यो केक हेर्नुहोस् है त, खरबुजाको केक। नमस्कार साथीहरू, हिजो चाहिँ मेरो हस्बेन्डको बर्थडे थियो अनि मैले उहाँको लागि भनेर यस्तो केक बनाइदिएको थिएँ। खरबुजाबाट यस्तो केक बनाएर बर्थडे सेलिब्रेसन गर्दा चाहिँ मलाई एकदम रमाइलो फिल भएर फोटोहरू मैले फेसबुकमा पोस्ट गरेको थिएँ। अनि धेरै साथीहरूले चाहिँ कस्तो राम्रो केक भनेर कमेन्ट आइसकिसकेपछि म पनि फुरुक्क परेर आज चाहिँ यसको रेसिपी सेयर गर्न मन लाग्यो। खासमा चाहिँ मैले मेरो हस्बेन्डलाई basic health checkup package gift गरेको थिएँ अनि उहाँको हेल्थमा गडबडी देखिसकिसकेपछि बजारको अनहेल्दी केक ल्याएर खुवाउने कुरा त भएन नि त। त्यही भएर खरबुजालाई चाहिँ मैले यसरी तह तह गरेर काटेर केकको जस्तो लेयर बनाएर चाहिँ मिलाएँ। बिचबिचमा सघाउनलाई चाहिँ मेरो छोरी पनि छेउमा आउँदै थिइन्। एउटा ठुलो खरबुजा लिएर मैले चाहिँ गोलो गोलो पारेर केकको जस्तै तिनवटा लेयर बनाएर काटेको थिएँ। अनि त्यसको चाहिँ अलिकति सेपहरू मिलाउनलाई म फिनिसिङहरू दिँदै थिएँ। अनि मेरो मम्मीको चाहिँ मेरो हस्बेन्डको भन्दा एक दिन मात्रै अगाडि बर्थडे थियो नि त। अनि उहाँको केक बर्थडेमा चाहिँ मैले अर्को केक ल्याएको थिएँ। अनि मम्मीलाई चाहिँ ज्वाइँलाई चाहिँ यस्तो केक भनेर नराम्रो पनि लागिरहेको थियो, तर पनि फेरि केक बनाउने प्रोसेस देखेर चाहिँ रमाइलो पनि मान्दै हुनुहुन्थ्यो। बिचमा मेरो छोरीलाई पनि फेरि केक बनाउनु परेकोले उसलाई चाहिँ मैले बोक्राहरूको त्यहाँनिर बनाउन दिएर अनि बिचमा चाहिँ टुथपिक लगाएर सिल गरेको थिएँ त्यो खरबुजाका टुक्राहरूलाई। एन्ड then cake डेकोरेसनको लागि चाहिँ मैले अरू फ्रुट्सहरू लिएको थिएँ, पपया, ग्रेप्सहरू। अनि मैले पपयालाई चाहिँ यसरी लभ सेपको बनाएर काट्नको लागि फर्स्टमा पपया पखालेँ। अनि पखालिसकिसकेपछि त्यसलाई चाहिँ लभ सेपमा काट्दै थिएँ। मेरो छोरी चाहिँ यता खरबुजाको टुक्रालाई ललिपप भन्दै सिङ्कामा गाडेर खाँदै थिइन्। अनि यसरी मैले चाहिँ पपयालाई लभ सेपमा काटेर चाहिँ मजाले मिलाएर छोरीलाई टुथपिकमा उनेर दिएको। ऊ पनि क्या खुसी भइराखेको ललिपप भनेर छक्क परेर हेर्दै थिइन्। अनि मक्क परेर खाइसकिसकेपछि चाहिँ पपया भन्ने थाहा पाइसकेपछि चाहिँ फेरि मलाई नै ल्याएर फिर्ता दिएकी थिइन् त्यो पनि। अनि बिस्तारै मैले चाहिँ लभ सेपमा काटेको पपयाहरूलाई चाहिँ टुथपिकमा इन्सर्ट गरेर त्यो खरबुजाको टपमा चाहिँ डेकोरेसन गर्नलाई राखेँ। त्यसपछि मेरो भाइ बहिनीहरूले पनि भिडियो कल गर्दै हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ भिडियो कल गरेर देखाउँदै हुनुहुन्थ्यो कस्तो केक बनाएको भनेर। भरे भन्दा ग्रुपको भिडियो कलमा चाहिँ मैले मेरो हस्बेन्डलाई सरप्राइज दिनको लागि बनाएको थिएँ। हस्बेन्ड पनि चाहिँ ग्रुपमा भिडियो कल उठाएर हेर्दै हुनुहुँदो रहेछ। अनि यसरी बिस्तारै सबै चिजहरू चाहिँ मैले चाहिँ डेकोरेसन गर्न थालेँ। एन्ड then ग्रेप्सहरूलाई पनि टुथपिकमा इन्सर्ट गरेर वान बाई वान त्यो मैले चाहिँ फर्स्टदेखि सेकेन्ड थर्ड लेयरसम्म चाहिँ सबैमा चाहिँ डेकोरेसन गरेर राखेको थिएँ। अनि ह्याप्पी बर्थडे लेखेको नेम प्लेट ल्याउन बिर्सेको कारणले गर्दाखेरि चाहिँ मैले त्यसको बोक्राहरू युज गरेर चाहिँ हस्बेन्डको एज पनि चाहिँ बोक्रामै चाहिँ कार्भिङ गरेर लेखेर यसरी चाहिँ टुथपिकमै फेरि इन्सर्ट गरेँ। एन्ड then अझै केही नमिले नमिले जस्तो फिल भएको कारणले गर्दाखेरि चाहिँ मैले पुदिनाहरू लिएर चाहिँ त्यसको लिफहरू एक्सट्र्याक्ट गरेर लिफहरू पनि त्यहाँ लगाएको थिएँ। यसले चाहिँ अझ फ्लावरी टाइपको रियल मजाको डेकोरेसन जस्तो देखिएको थियो। अनि त्यसपछि अझ मलाई अझ डेकोरेसन गर्न मन लागेकोले क्यारोट लिएँ। एन्ड then क्यारोटलाई चाहिँ यसरी मजाले छिलेर त्यसको लामो लामो टुक्राहरू बनाइसकिसकेपछि चाहिँ मैले यसलाई चाहिँ बेन्ड गरेर रोजको सेपमा दिन खोजेको थिएँ। पर्फेक्ट रोज त भएन, त्यही पनि यसलाई मैले टुथपिकमा इन्सर्ट गरेपछि काइन्ड अफ फ्लावरी एपियरेन्स चाहिँ यसमा देखिएको थियो। अनि मजाले यसलाई चाहिँ मैले टुथपिकमा इन्सर्ट गर्दै फेरि खरबुजामा त्यहाँनिर चाहिँ लगेर इन्सर्ट गरेको थिएँ। यतिन्जेलसम्म केक धेरै राम्रो देखिसकेको थियो। अघि चाहिँ एकदम डाउट गर्ने, यस्तो खरबुजाको केक भनेर डाउट गर्ने मम्मीलाई पनि चाहिँ एकदम राम्रो लागिसकेको थियो केक अहिलेसम्म चाहिँ। र फाइनल्ली मेरो केक चाहिँ सबै चिजहरू इन्सर्ट गरिसकिसकेपछि चाहिँ यस्तो देखिएको थियो। मलाई नै पनि फर्स्ट ट्राई थियो, त्यही पनि एकदम मन परिराखेको थियो आफ्नै डेकोरेसन आफैलाई। अलिकति यसमै स्पेसलाइज्ड हुने भने त एकदम राम्रो हुने रहेछ। सो तपाईँहरू पनि एकदम यस्तो हेल्दी खरबुजाको केक बनाएर इन्जोय गर्न सक्नुहुन्छ। Thank you.